ऋषि धमलालाई एक दिन मात्रै सोभा पाठकको मुद्दा छानबिन गर्नुपर्छ भन्नुहोस् त, ऊ त पैसामा बिक्ने मान्छे हो। उसलाई पैसा दियो भने उसको प्राइम टेलिभिजनमा जसको इन्टरभ्यू नै लिन्छ। कुनै पीडितको मुद्दा बोकेको छ उसले आजसम्म छैन। त्यो कारणले ऋषि धमला मेरो अगाडि पर्न सक्दैनन्। र आज गरेको कार्यक्रम हामी हरेक कुरामा समर्थन गर्छौँ, तर बाजा बजाएर यो महिला दिदीबहिनी पीडितहरूको लागि रमिता देखाउनु यो माइती घरमा चाहिँ उचित छैन। यो सरकारले तत्काल हेरोस् भनेर भन्न पीडितहरू सडकमा नाङ्गो आकाश मुनि यो रहर कसलाई हुन्छ?
होइन त,
ऋषि धमलाको श्रीमतीलाई यहाँ आएर बस्नु रहर हुन्छ? हुँदैन होला नि त। अनि हामी दिदीबहिनी चाहिँ यस्तो खुला आकाशमा पानी नभनी घाम नभनिकन हामी हाम्रो न्यायको लागि छाप्रोमा बसिरहेको छौँ। ऋषि धमलालाई रमाइलो बाजा बजाएर माइती घरको सडकमा यो पीडितको मर्म र भावनामाथि कुल्चिन खोजेको। उतै रिपोर्ट बन्द भयो, अब गर्ने ठाउँ पाइएन, माइती घरलाई प्रेसमिट गर्ने थलो बनाएको। त्यसो भन्नुहोस् न, हामी त भनिहाल्छौँ नि खुले हामीले। यो सरकारले पनि पहिलाको जस्तै रवैया देखायो, दुई तिहाईको घमण्ड देखाएर भने उहाँहरूले पहिलाको सरकारले भन्दा बढी भोग्नुपर्ने हुन्छ र त्यसमा हामी तत्पर छौँ सडक सङ्घर्ष गर्नलाई। हामी अहिले चाहिँ सरकारको पिलर बनेर समर्थन गरिरहेका छौँ। जिरो उपलब्धि कस्तोलाई भन्ने भन्दाखेरि यो 35 वर्षको सरकारलाई भन्ने हो। 3 महिनामा आएको सरकारले त आफ्नै तात्कालीन प्रधानमन्त्रीलाई धरी क्र्याप झ्याप बनाएर भित्र हालेको, अहिले मात्रै विष्णु पौडेल तपाईँहरूलाई थाहा छ होला, मै हुँ भनाउँदा भनेर दुई चारचोटि नै गृहमन्त्री पड्काइसकेका मान्छेलाई आज कानुनी कठघरमा उभ्याइसकेका छौँ।
अहिले जतिजना सरकारमा आउनु भएको छ, म यहाँ बसेको पनि लगभग 100 दिन पुगिसक्यो। म लामो समयदेखि अड्डा अदालत धाउँदै हिँडेको थिएँ। म जस्तै हजारौँ चेली अहिले पनि न्याय नपाएर मर्नसम्म बाध्य छ।
म ऋषि धमलालाई एक दिन मात्रै सोभा पाठकको मुद्दा छानबिन गर्नुपर्छ भन्नुहोस् त, ऊ त पैसामा बिक्ने मान्छे हो। उसलाई पैसा दियो भने उसको प्राइम टेलिभिजनमा जसको इन्टरभ्यू नै लिन्छ। कुनै पीडितको मुद्दा बोकेको छ उसले आजसम्म छैन। त्यो कारणले ऋषि धमला मेरो अगाडि पर्न सक्दैनन्। र आज गरेको कार्यक्रम हामी हरेक कुरामा समर्थन गर्छौँ, तर बाजा बजाएर यो महिला दिदीबहिनी पीडितहरूको लागि रमिता देखाउनु यो माइती घरमा चाहिँ उचित छैन। यो सरकारले तत्काल हेरोस् भनेर भन्न चाहन्छु।
होइन, तपाईँहरू पीडित भएपछि चित्त नबुझेपछि प्रतिकार किन गर्नु भएन त? यो नगर्नुहोस् भन्नु भएन?
तपाईँलाई मैले भनेको आउने बित्तिकै तपाईँले यो के गर्न लाग्नु भयो भनेर भने अहिले बाजा बजाएर तमासा देखाइरहनु भएको छ। हरेक पीडितका उसमा आँसु छ, मजाले आफ्नो न्यायको लागि रोएर बसिरहनु भएको छ। आज पीडितहरू सडकमा नाङ्गो आकाश मुनि यो रहर कसलाई हुन्छ? ऋषि धमलाको श्रीमतीलाई यहाँ आएर बस्नु रहर हुन्छ? हुँदैन होला नि त। अनि हामी दिदीबहिनी चाहिँ यस्तो खुला आकाशमा पानी नभनी घाम नभनिकन हामी हाम्रो न्यायको लागि छाप्रोमा बसिरहेको छौँ। ऋषि धमलालाई रमाइलो बाजा बजाएर माइती घरको सडकमा यो पीडितको मर्म र भावनामाथि कुल्चिन खोजेको।
उहाँ त सरकारको समर्थन गर्न आएको भन्नुहुन्छ तपाईँ।
खै समर्थन, के समर्थन गरेको, कसरी समर्थन गरेको? जताब ताल पऱ्यो उतै रिपोर्ट बन्द भयो, अब गर्ने ठाउँ पाइएन, माइती घरलाई प्रेसमिट गर्ने थलो बनाएको। त्यसो भन्नुहोस् न, हामी त भनिहाल्छौँ नि खुले हामीले।
सरकारको काम चाहिँ कस्तो छ? अब आज 100 दिन पुगेको छ,
यस्तो छ, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। 35 वर्ष हेरिसकेका थियौँ हामी, 35 मिनटमा केही हुँदैन र केही समयमा के गर्नुहुन्छ भन्ने आश गरेका छौँ। यद्यपि यो सरकारले पनि पहिलाको जस्तै रवैया देखायो, दुई तिहाईको घमण्ड देखाएर भने उहाँहरूले पहिलाको सरकारले भन्दा बढी भोग्नुपर्ने हुन्छ र त्यसमा हामी तत्पर छौँ सडक सङ्घर्ष गर्नलाई। हामी अहिले चाहिँ सरकारको पिलर बनेर समर्थन गरिरहेका
यो 100 दिनमा तपाईँहरूले सोचे जस्तो केही आशाहरू पलाएको छ सरकारबाट?
छौँ। हामीले एकदमै धेरै आशाहरू पलाइरहेका छन् र गर्छन् भन्ने आशा। आज मात्रै पनि गृहमन्त्रीज्यू आफै फिल्डमा खटिसक्नु भएको छ। विशेष गरेर गृह मन्त्रालयले चाहिँ एक्सन ओरिएन्टेड काम गरिरहेको छ। हामीले उहाँलाई समर्थन गर्छौँ। विराटनगर जानुभएको छ, बेलुका मात्रै पनि मलाई लाग्छ भोलि बिहान गुड मर्निङ चाँडै नै हुन्छ जस्तो लागिरहेको छ।
जस्तो कतिपयले चाहिँ गृहमन्त्री हरायो भन्ने खालका समाचारहरू पनि गरिराख्नु भएको छ, एक्कासी गायब हुनु भन्नुभएको छ। तपाईँ त उहाँसँग नजिकको मान्छे, कहाँ हुनुहुन्छ? साँच्चै हराउनु भएको हो कि केही भएको हो कि?
तपाईँहरूले मलाई नजिकको नभन्नुहोस्, गृहमन्त्री यो जनता 3 करोड जनता सबैको नजिकको हुनुहुन्छ। म उहाँसँग पर्सनली रूपमा नजिक छैन, तपाईँहरू यो भ्रम चाहिँ नपारिदिनुहोस्। उहाँ अहिले आफ्नो काममा तल्लीन हुनुहुन्छ अनि छड्के चेक गर्न जानलाई बाजा बजाउँदै जान्छन् त, जाँदैन नि त। उहाँ आज विराटनगर पुग्नु भएको छ। यो कुरा चाहिँ मलाई कतै कतैबाट सूचना आएको थियो, सीमाको छड्के चेक जाँचमा हुनुहुन्छ,
भनेपछि गृहमन्त्री हराउनु भएको छैन।
हराउनु भएको छैन, उहाँ फिल्डमा हुनुहुन्छ। मजाले त्यो हराउने व्यक्तिलाई चाहिँ समात्ने प्रयत्न गर्दै हुनुहुन्छ।
उहाँको काम कारबाही कस्तो भइरहेछ अहिले पछिल्लो समय चाहिँ?
एकदमै राम्रो छ, म स्याल्युट गर्छु। गोर्खाको छोरा साँच्ची नै सुदन गुरुङले भ्रष्टाचारको विरुद्ध लडिरहनु भएको थियो सडकबाट, आज सदनमा पुगेर पनि त्यही विरुद्ध लड्दै हुनुहुन्छ भन्ने आश गरेको छु।
कतिपयले त जिरो उपलब्धि 100 दिनमा भन्छन् नि।
तपाईँहरूले र हामीले भन्ने कुरामा फरक पर्छ। जिरो उपलब्धि कस्तोलाई भन्ने भन्दाखेरि यो 35 वर्षको सरकारलाई भन्ने हो। 3 महिनामा आएको सरकारले त आफ्नै तात्कालीन प्रधानमन्त्रीलाई धरी क्र्याप झ्याप बनाएर भित्र हालेको, अहिले मात्रै विष्णु पौडेल तपाईँहरूलाई थाहा छ होला, मै हुँ भनाउँदा भनेर दुई चारचोटि नै गृहमन्त्री पड्काइसकेका मान्छेलाई आज कानुनी।
कठघरमा उभिसकेका छौँ।
हस्, धन्यवाद। तपाईँलाई अब गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्री सबैले तपाईँलाई साथ सपोर्ट गरिराख्नु भएको छ, 100 दिन पुगेको छ, कसरी लिइराख्नु भएको छ सरकारलाई?
हामीलाई यहाँ यसरी के अरे यहाँ आएर अमिता देखायो।
उहाँहरू सबैजनालाई धन्यवाद भन्छु म। अहिले जतिजना सरकारमा आउनु भएको छ, म यहाँ बसेको पनि लगभग 100 दिन पुगिसक्यो।
हजुर हजुर,
उहाँहरू 13 गते सरकारमा आउनुभयो,
टिका यहाँ छ, टिका अर्को अर्को साइडमा, अर्को साइडमा।
ल खिचिसक्नुभयो होला।
होइन, ठिक छ, केही हुँदैन। हजुर हजुर हजुर
उहाँहरू 13 गते सरकारमा आउनुभएको, म यहाँ 8 गते आएको हुँ चैतको।
हजुर
म लामो समयदेखि अड्डा अदालत धाउँदै हिँडेको थिएँ। म जस्तै हजारौँ चेली अहिले पनि न्याय नपाएर मर्नसम्म बाध्य।
हजुर।